मेरो ठाउँमा बसेर बालेनले काम गरेर एक महिना, एक वर्ष, एक वर्ष होइन, 6 महिना मात्रै मेरो जस्तो अभियान चलाउन्, अनि त्यस पछाडि म बालेनलाई नमस्ते गर्न जाउँला। कुरो बुझे होइन? एक्लै लड्ने चिजलाई जङ्गबहादुरै भन्छ, एक्लै लड्नेलाई पृथ्वीनारायण शाह भन्छ। कुरा बुझ्नु भएन? त्यही भएर बाघको सिंहल दिएको, बाघ होइन नि त्यो त सिंहको बाघ होइन, बाघदेखि माथिको सिंह हो क्या। त्यहाँ आफै लेखेको छ त मुनि, त्यो पनि पढ्नु नि तपाईँले, त्यसको एन्सर त्यही छ। यहाँ सुन्नु न, तपाईँले
नि हामीले जनतालाई बुझाउनु पर्यो।
जुम गरेर खिच्नु होला को हो दुर्गा प्रसाई भन्ने त्यसैले बोलेको छ, दृश्य आफै बोलिरहेको छ।
त्यो पढेर सुनाइदिनु
त्यो बाघ हो किन राख्नुभएको खासमा?
अनि एक्लै लड्ने चिजलाई बाघै भन्छ, एक्लै लड्ने चिजलाई जङ्गबहादुरै भन्छ, एक्लै लड्नेलाई पृथ्वीनारायण शाह भन्छ। कुरा बुझ्नु भएन? त्यही भएर बाघको सिंहल दिएको, बाघ होइन नि त्यो त सिंहको बाघ होइन, बाघदेखि माथिको सिंह हो क्या। कुरा बुझ्नु भएन? त्यसले तपाईँले के बुझ्नु छ भने नि, एकै लडेको छ नि त दुर्गा प्रसाई, छ कि छैन? अब तपाईँहरूलाई एउटा कुरा चाहिँ मलाई चित्त नबुझेको कुरा, तपाईँहरूले सोध्नुपर्ने क्वेसन सोध्नु हुँदैन।
साइबरमा तपाईँको विरुद्ध चाहिँ मुद्दा धेरै भयो भन्ने कुराहरू पनि सुनिन्छ, के हो दाइ त्यो कुरा?
कसले गरेको?
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि।
मैले भनेको छैन।
गुप्तचर विभागले तपाईँहरूलाई यो अहिलेको सरकारका नेगेटिभ प्रभावहरू बढाउने भएका हुनाले गुप्तचर विभागले त्यस्तो टिप्पणी गरेका छ, तपाईँहरूप्रति नेगेटिभ सरकारलाई सङ्केत पुर्याएको छ भन्ने कुराहरू सार्वजनिक भएको छ अरे।
उतै सोध्नु। उतै सोध्नु भन्नु नि।
ए गुप्तचरले किन बुझाउनु, मै भनिदिइहाल्छु नि। अनि केपी ओली विरुद्धमा लागेकै हो, प्रचण्ड विरुद्ध लागेकै हो, संविधान म मान्दिनँ संविधान मेरो राइट्सको कुरा हो भाइ। यत्राको गुप्तचरले पुर्याउनु पर्यो, छोडिदिनुहोस् त्यो कुरा। साइबरको कुरो पनि छोडिदिनु, यो व्यवस्थै मान्दिनँ। क्लियर छ त कुरा। यो व्यवस्था रहिन्जेलसम्म नेपाली कोही हुँदैन न। तपाईँले सोध्नुपर्ने कुरा सोध्नु भएन। तपाईँहरूले अहिले लगेर खिचेर हाल्नुहुन्छ नि यो, अनि त्यहाँबाट तपाईँहरूलाई त्यो पत्रकार महासङ्घ भन्ने छ एउटा, त्यसले अब सबैलाई चिठी काट्छ। म के भन्न चाहन्छु नि प्रेस काउन्सिललाई, साथी होसियार गर है, साथी होसियार गर, घरमै मान्छे आउलान्, घरमा मान्छे आउलान्, घरमा मान्छे आउलान्। के गरेर छ भन्दा गृहमन्त्रीलाई भनेर चाहिँ केपी ओलीले दुर्गा प्रसाईलाई समाउनु पर्यो भनेर गृहमन्त्रीले चाहिँ नाट गरेपछि अब पत्रकार महासङ्घ थ्रु तपाईँहरूलाई चिठी कटाएर दुर्गा प्रसाईका केही अभिव्यक्तिहरू बाहिर नआउन् भनेर लगाएको छ। तपाईँहरू अभिव्यक्ति ल्याउन सक्नु भएन भने तपाईँहरू हिँड्नुहोस्, सिलगढीमा लगेर वेस्ट बङ्गालमा सबैको क्यामेरा दर्ता गरिदिन्छु, होइन 1-2 करोड रुपियाँ खर्च होला, सबै त्यहाँबाट निकालिदिन्छु, त्यहाँ बसेर प्रेस मिट गरौँ, तर यिनीहरूलाई लखेटौँ, लखेटौँ, लखेट्न मलाई साथ दिनुहोस् ल, होइन? ल अब अरू कुरा मैले के भन्नुपर्छ? मेरो ठाउँमा बसेर बालेनले काम गरेर एक महिना, एक वर्ष, एक वर्ष होइन, 6 महिना मात्रै मेरो जस्तो अभियान चलाउन्, अनि त्यस पछाडि म बालेनलाई नमस्ते गर्न जाउँला। कुरो बुझे होइन? तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, तपाईँ यहाँ हाम्रो पत्रकार सम्मेलनमा आउनुभएको, यो बालेनले गरेको पत्रकार सम्मेलन होइन, कुरा बुझ्दैन। म एउटा कुरो के भन्छु भने, मेरो ठाउँमा बसेर बालेनले काम गरेर एक महिना, एक वर्ष, एक वर्ष होइन, 6 महिना मात्रै मेरो जस्तो अभियान चलाउन्, अनि त्यस पछाडि म बालेनलाई नमस्ते गर्न जाउँला। कुरो बुझे होइन? कुरो तपाईँलाई म भन्छु एउटा कुरो, त्यति सजिलो छैन। तपाईँलाई भाइ अब के भन्नु, तपाईँले धेरै सोध्नुभयो।
होइन, यो जनताले त्यही भन्छन् कि तपाईँकै कमेन्टमा पनि।
सिङ्गापुर होइन, मेरा कमेन्टमा त अब झोलेले भन्छन्, त्यस्तै छन् नि त, चाकरी गर्नेले भन्छन्। सुन्नु न, सिङ्गापुर नि लिक्वानले बनाउँदाखेरि के थियो? मैले देखेको छु त दुबई, कतार देखेको थिएन, देखेको छैन संसारमा। के कतारमा प्रजातन्त्र छैन? दुबईमा प्रजातन्त्र छैनन्? त्यहाँ राजा छैन? त्यहाँका मान्छे सुखी छैनन्? नेपालीलाई लगेर जोताएको छ त त्यहाँ। हँ? त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने नि, तपाईँ खालि बालेन, हर्क, फलानो, रवि लामिछाने भनेर तपाईँ छोडिदिनु न। उहाँहरू राम्रो हुनुहुन्छ, उहाँहरूको विषयमा तपाईँले किन कुरा गर्नुहुन्छ? छोडिदिन्छु। उहाँहरूको पत्रकार सम्मेलन होइन, हाम्रो पत्रकार सम्मेलन हो, हाम्रो योजना हो, हामीले हाम्रो योजनामा हामी हिँड्ने हो, उहाँहरूको योजनामा उहाँहरू हिँड्नु भएको छ। कुरा बुझ्नुभयो? हस्, नमस्ते। ल।
भयो, अब मलाई प्रधानमन्त्री चाहिएको पनि होइन भनेर भन्नुभयो। यो खासमा हुन्छ चाहिँ कस्तो? अनि अर्को मेरो कस्तो क्वेसन छ भन्दा, यो क्वेसन भन्दा पनि एउटा सानो मेरो गुनासो र त्यसै गरी सुझाव छ। मैले सरलाई बिहान फोन गरेँ, सर यो प्रोग्राम कुन ठाउँमा हो, म चाहिँ यो प्रोग्राम कुन ठाउँमा हो सर भन्यो भने सरले त्यहाँ प्रहरी बिटमा आउनुहोस् अनि त्यसपछि सोध्नुहोस् थाहा हुन्छ भनेर भन्नुभयो। अनि म पठाउमा प्रहरी बिट भनेर हाने, आएन। सरलाई मैले फेरि फोन गरेँ, त्यसपछि के भन्नुभयो भन्दाखेरि तपाईँ आउनुहुन्छ भने आउनुहोस्, होइन भने तपाईँ भारतको कुनै के इनारमा जानुहोस् भन्ने खालको कुरा आयो। अनि यी यावत कुराहरूले गर्दाखेरि हामी डिमोटिभेट हुन्छौँ। किन भन्दाखेरि
होइन तपाईँको म प्रश्नको जवाब दिन्छु। बिहान मलाई धेरै भारी थियो क्या, अनि उहाँले 6 पल्ट 7 पल्ट फोन गर्नुभयो। मैले के भने मध्यपुर ठिमीमा आएर प्रहरी प्रघाटमा आउनुहोस् भने हो, त्यहाँ आएर पुलिसलाई सोध्नुहोस् न घर देखाइन्छ तलतिरपट्टि छ भने हो।
हो हो,
त्यस पछाडि मैले त्यति भनेपछि तपाईँले फोन राख्नुभयो। फेरि एकछिन पछाडि के भन्नुहुन्छ, कहाँ आउने भन्नुहुन्छ, फेरि एकछिन पछाडि के भन्नुहुन्छ, फेरि आउने भनेपछि तपाईँ त्यसो भए कुतुब मिनार जानुहोस्, कुतुब मिनार खोज्दै भनेर भन्ने।
मैले लोकेसन मैले
मैले पटक पटक तपाईँलाई के भने, प्रहरी प्रघाटमा आउनु भनेर भने।
हो
त्यसले गर्दाखेरि त्यो डिमोटिभेसन होइन भाइ, तपाईँलाई मोटिभेसन दिन नै त्यो भनेको हो। कतिवटा कुरा घोच्नुपर्छ क्या, आगो पनि नि नबालिकन घोच्दैन, बल्दैन।
हो
तपाईँलाई मैले नराम्रो भने होइन, तपाईँले के बुझ्नु पर्यो भने प्रहरी प्रघाट पुरानो ठिमीमा आउनु भने हो कि होइन?
हजुर हो, मैले तर पठाउन भएन नि त।
हो भनेपछि अब सकिहाल्यो नि कुरो। ल त्यो भन्दै भाइले भनेको कुरामा तपाईँहरूले माइन्ड नगर्नु होला, मैले भाइलाई घोचेकै हो।
होइन
यसमा घोचेकोमा तपाईँलाई एउटा कुरो म भन्छु, तपाईँ अपाङ्ग हुनुहुँदो रहेछ, यसमा म सरी भन्छु, यसमा म माफ माग्छु, क्षमा माग्छु फेरि। तर तपाईँले मलाई 6 पल्ट 7 पल्ट फोन गरिसकेपछि एकपल्ट पो भन्ने हुन्छ त, दुईपल्ट पो भन्ने हुन्छ त, तिनपल्ट। अब यहाँ बिरामी आइरहेछन्, रोइरहेछन्, उ गरिरहेछन्, कतिपल्ट भन्ने, एकजनालाई मैले कतिपल्ट भन्ने भनेर मैले तपाईँ कुतुब मिनारतिर जानुहोस् भनेर भने हो। ल ल ल, हस् हस्, अब मिलेर अघि बढ्नुपर्छ है।
ल सर, मलाई खुसी लाग्यो तपाईँसँग भेटेर।
ल हस्, ल भाइलाई लगेर खाना खुवाउँ।
हुन्छ हुन्छ।
ल हस्।
अनि सर हामी एक दिन इन्टरभ्यूमा पनि बस्छौँ।
म इन्टरभ्यू त दिउँला न मेरो भाइलाई, जति पनि दिउँला न इन्टरभ्यू है। ल ल ल, हस्, भाइलाई चित्त बुझे।
तराईमा आगो बलिरहेको बेलामा देशको नेपाली हिमालमा हुन्, पहाडमा हुन्, तराईमा बसेका सबै नेपालीको अस्तित्व जोगाउनुपर्छ, सद्भाव हुनुपर्छ, कोही यो साम्प्रदायिक दङ्गा हुनु होइन भन्दैन स्थापना भएको यो चुरे भावर पार्टी यो देशलाई 3 करोड नेपालीलाई थाहा छ। चुरे भावर जब देशमा सङ्कट पर्छ त्यतिखेर जन्म भएको हो र झन्डै 10-12 वर्षसम्म हामीले चाहे नाकाबन्दी होस्, चाहे तराईको हिंसात्मक आन्दोलन होस्, चाहे हरेक कुरामा चाहिँ नेपालीहरूलाई जोगाउने कुरामा हामीले जुन लडाइँ गऱ्यौँ, नेपाल सरकारसँग 3 बुँदे 5 बुँदे 9 बुँदे सम्झौता गरेर शान्ति प्रक्रियामा संविधान सभामा होपिएका हामी हो। हामी चुरे भावर पार्टीले त्यतिखेर यी ठुला भनाउँदा पार्टी काङ्ग्रेस, एमाले, माओवादी त्यो तराईका 8 जिल्लामा कुनै कार्यक्रम गर्न सक्दैन थिए र जान पनि सक्दैन थिए। त्यतिखेर यो चुरे भावर पार्टीले त्यहाँका नेपालीहरू हाम्रो देशको अस्तित्व बचाउनलाई लडाइँ गरेको पार्टी चुरे भावर राष्ट्रिय एकता पार्टी। तपाईँलाई थाहा छ, नाकाबन्दी हुँदा होस्, तराईमा आगो बलेको बेला होस्, चाहे संविधान चलाउँदै गरेको अवस्था होस्, त्यतिखेर चाहिँ आइरन गेट भएर निस्केको यो चुरे भावर पार्टी आज यो पार्टी राष्ट्र र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा हामीले दुर्गा प्रसाई संयोजक भएकोमा हामीले 20 महिनादेखि झन्डै 1 वर्षदेखि हेरिरहेका थियौँ, नजिकबाट हेरिरहेका थियौँ, उहाँलाई हामीले हेरिरहेका थियौँ। गत मङ्सिर 7 गतेको आन्दोलन पनि नजिकबाट हेरिरहेका थियौँ, उहाँको अभियान हेरिरहेका थियौँ र हामीले भन्दै थियौँ बाटोमा बिलाउने हो कि केही छिनको लागि मात्रै गरे हो कि के हो त, यसको दीर्घकालीन हो कि होइन भन्ने कुरा हामी नजिकबाट निहालिरहेका थियौँ। तर त्यसो होइन रहेछ। उहाँले जुन किसिमको चाहिँ मुद्दाहरू उठाउनु भएको छ, उहाँले आज सर्वहारा निमुखा सहकारी बिटर ब्याजीदेखि लिएर देशको अर्थतन्त्रदेखि लिएर यी दलले गरेका कामको विरुद्धमा आवाज बुलन्द गर्दै जानुभयो। हामीले हेर्दै थियौँ, हामीले दुर्गा प्रसाईको नेतृत्वमा हेर्दै थियौँ, साँच्चीकै बिचैमा बिलाउने हो कि उहाँको हस्पिटलको सम्बन्ध नपाएर मात्रै आन्दोलन गरे हो कि उहाँको सम्बन्ध हस्पिटल जुन चलाइरहनु भएको थियो त्यसैलाई घुर्की देखाएको हो कि भन्ने हामीलाई लागिरहेको थियो। तर त्यसो होइन, उहाँलाई न्याय गर्यो, सर्वोच्च अदालतले न्याय दिएर सम्बन्धन पाउनुभयो। त्यसपछि पनि दुर्गा प्रसाई सुत्नु भएन, जाग्नुभयो र उहाँले निरन्तर नागरिकहरूको लागि अभियान चलाइरहनुभयो। र उहाँले एक दिन मलाई भन्नुभयो, बद्री के हेरेर बसिरहेछौ, तिम्रो पार्टी के हेरेर बसिरहेछ, अब यो देशलाई आमूल परिवर्तन गर्ने हो भने ए अहिलेका भएका गणतन्त्रवादीका नेताहरूले यो देश खोक्रो पारिसके, देश नरहने भयो, हाम्रो धर्म संस्कृति दिने राष्ट्र नागरिकलाई बचाउनु पर्छ, तिमी के हेरेर बसिरहेको, तिमीले हिजो चुरे भावर गरेर एउटा राष्ट्रको लागि सन्देश दियौ, राष्ट्र बचाउने कुरा गर्यौ, तब अब मलाई साथ दिनुपर्छ भनेर उहाँले बारम्बार वार्ता गरिसकेपछि हाम्रो पार्टीका साथीहरू सबैलाई सल्लाह गरेर यस्तो हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजकले यसरी प्रस्ताव राख्नु भएको छ भनेर भनिरहँदाखेरि उहाँले हाम्रा साथीहरूले भन्यो ठिक छ, अहिलेको परिस्थिति देश जोगाउने कुरामा यो अवस्थालाई यो देशका जनता लाखौँ लाख देश छोडेर हिँडिरहेकोलाई बचाउनको लागि, निम्न गरिब भाइहरूलाई जोगाउनको लागि, धर्म संस्कृति जोगाउनको लागि यो देशलाई गर्ने अग्रणी भूमिका उहाँले खेल्नु भएको छ। हामीले पनि हेरेका छौँ। हामी त्यसमा चाहिँ समायोजन एकताबद्ध हुनुपर्छ भनेर पार्टीका साथी सबैसँग सल्लाह लिइसकेपछि आज हाम्रो यही उपत्यकाको, यही काठमाडौँ उपत्यकाभित्रका केही साथीहरू, हाम्रा केही उपलब्ध भएका साथीहरू र पार्टीका केन्द्रीय सदस्यहरूले हामीले यहाँ उपस्थित भएर यहाँ हामीले चाहिँ एकताबद्ध गर्न अगाडि बढिरहेका छौँ। हाम्रो मूल, हाम्रो चाहिँ चुरे भावरको र हाम्रो देशैभरि छ तर 28 जिल्लामा छ, तर विशेष गरेर हाम्रो 8 जिल्ला, त्यसलाई अहिले मधेस प्रदेश भन्छन्, हामी चुरे भावर प्रदेश भन्थ्यौँ, तर संविधानले सबैको बहुमत पुगेको कारणले मधेस लेखियो त्यहाँ, तर चुरे भावर प्रदेश हुनुपर्छ भनेर अडान लिएर हामी सब 3 बुँदे 5 बुँदे 9 बुँदे सम्झौता नेपाल सरकारले गरेका थिए। र अहिले जुन किसिमको उहाँले अगाडि बढाइरहनु भएको छ, हामी त्यसैमा अगाडि हातमा हात मिलाएर यो देशलाई जोगाउनुपर्छ, लाखौँ युवालाई भित्र्याउनुपर्छ, लास भएका विदेशीमा खाडी मुलुकमा भएकालाई ल्याउनुपर्छ, राष्ट्रलाई समृद्धि बनाउनुपर्छ। र यसरी खोक्रो पार्टी सबै दलका अहिलेसम्म 34 वर्षसम्म पार्टीले हाँकेको अवस्था र अब अहिले अब आउने परिवर्तन गर्नका लागि सबै कुरा गर्नका लागि चाहिँ हाम्रो संयोजक दुर्गा प्रसाईको चाहिँ नेतृत्वमा हुन्छ भन्ने कुरो हाम्रो पार्टीका साथी सबैले भनिसकेपछि हामीले आज 2081 साल भदौ 18 गते मङ्गलबारका दिन हामी उहाँकै निवासमा हामी उपत्यकामा उपलब्ध भएका जति या हामी चाहिँ एकताबद्ध गरेका छौँ। र हाम्रो केही दिनपछि असोज 3 गते, हाम्रो असोज 3 गते सर्लाहीको लालबन्दीमा आमसभा हुँदैछ। हाम्रो आदर क्षेत्र त्यहाँ हो, त्यस कारणले त्यस तयारीका लागि पनि हामी जाँदैछौँ। र यो देश, जनता, राष्ट्र, राष्ट्रियता हरेक चिजलाई अगाडि बढाउनको लागि यो अभियानका संयोजककोमा हातमा हात मिलाउँदै अगाडि बढ्ने छु भन्ने कुरा राख्दै आफ्नो कुरा यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद।